Thank you.
गैरी पिपल लर्के बर डाँडैमा, माया भए आऊ बस आडैमा।
डाँडैमा माया भए ठुली माया भए आऊ बसौँ।
पत्रकार होइन, म चाहिँ महा हुन लागिरहेको छु, बुझ्नु होला, होस पुऱ्याउनु होला। म कस्तो सोध्छु, एकदम महा पत्रकार हुँदैछु क्या। तपाईँले उल्लुलु उल्लुलु
झुटो नजर वारी र पारी के के खान्छौ ज्यान रहेछ भतारी।
भिडियो नगर र पारी ज्यान रहेछ बकारी।
वारी र पारी के के खान्छौ ज्यान रहेछ। सानो तिमीलाई भुल्दिन कहिले, सानो तिमीलाई भुल्दिन कहिले, बरु मलाई बिर्सने छु मैले, दिनमा झल्को रातैमा सपनी।
नमस्कार दर्शकवृन्द, म कलाकार तेजेन्द्र परियार। कलाकार भन्दाखेरि आज कलाकारकै कोठामा बसेर कलाकार हुँ भन्छ भन्नु होला दर्शकले। धेरै पछाडि म दिनेश श्रेष्ठजीलाई एकदम उहाँ एकदम काठमाडौँ क्षेत्रको धेरै मिठो लोकप्रिय कलाकार, धेरै मिठो गाउने, सबैको मन जित्न सफल हुनुभएको छ। पछिल्लो समयमा फेरि उहाँले गाएका गीत पनि दुईटा आउट भइसकेका छन्, केही दिन अगाडि भनौँ न, एक दिन अगाडि। अनि विशेष लगायत हाम्रो यो च्वास झोल मोमो पसलमा पनि हामी सँगै बसेर यसो भलाकुसारी गर्दै तपाईँहरूको अगाडि दिनेश श्रेष्ठका मनका भावनाका कुराहरू के के छन्, कलाकारहरूलाई कति पीडा हुन्छ, कलाकारहरूले कति सङ्घर्ष गर्नुपर्छ भन्ने विषयमा रहेर म कुराकानी गर्नेछु। स्वागत छ दिनेशजी हजुरलाई।
हस्, धन्यवाद।
अहिले दिनचर्याहरू कसरी बितिरहेछन् हजुर?
अब यसै गर्ने काम गर्ने, हिँड्ने, बस्ने, गाउने
के काम गर्नुहुन्छ तपाईँले?
काम त अब धेरै गर्छु मैले। अब पसल भइहाल्यो होइन, गीत सङ्गीतको काम।
हजुर, गीत सङ्गीतकै काम भनेपछि यो पसल के हो तपाईँले भनिदिनु न, पसलमा विशेषता के छ भनिदिनुहोस्।
हजुर, अब सम्पूर्ण हाम्रो अडियन्स दर्शक श्रोतालाई चाहिँ एकदम नमस्कार। यो पसल चाहिँ मेरो तल्लो अनुसारमा यो चाहिँ हाम्रो अब एकदम फ्रेस सर्भिस हुन्छ, हेल्दी फुडहरू छ होइन, आइदिनु होला।
त्यति मात्रै हो, अरू केही विशेषता त होला नि?
अब विशेषता चाहिँ यस्तो छ, अब लोकलमा भन्दा अलिकति हामीले फरक टेस्ट दिएको छौँ र सबै जति पनि हामी यहाँ आउनुहुन्छ कस्टमरहरू, उहाँहरूबाट पनि राम्रो फिडब्याकहरू पाइरहेको छौँ। र यो च्वास्स झोल मोमो धेरै ठाउँमा छ काठमाडौँमा होइन। अनि यसले चाहिँ जति खाँदा पनि हामीलाई असर नगर्ने होइन।
ठ्याक्कै बताइदिनुहोस् कतिवटा छ काठमाडौँमा?
काठमाडौँमा दुबईमा गरेर लगभग
मेरो फ्लाइटमा त्यो अहिले कल गर्ने।
54वटा जति फ्रेन्चाइज छ।
के दुबईमा नि छ?
दुबईमा पनि एभरेस्ट होटलमा छ अहिले होइन।
एहे, भनेपछि दुबई कुन ठाउँमा होला? नेपालीहरूलाई त च्वासा झोल मोमो पसलमा दुबईमा बस्नेलाई पनि जानुहोस् भन्न पर्यो नि त।
दुबईमा अजमानमा छ मेरो विचारमा, म अस्ति पनि गएर आएको थिएँ। र यसको जुन संस्थापक चाहिँ हाम्रो आदरणीय दाइ नन्दराज ढकाल हुनुहुन्छ, गोकुल दाइ पनि हुनुहुन्छ, त्यही हो।
ए, भने पछाडि नमराज दाई अनि गोकुल ढकाल दाईलाई एकदम धेरै धेरै धन्यवाद छ। च्वासा झोल मोमो पसल धेरै ठाउँमा 52वटा, 52 54वटा गराइसक्नु भएछ।
हजुर, 54 छ।
यहाँ यो सुरु हुँदाखेरि 52वटा थियो होइन त, फेरि दुईवटा थपिएछ भन्दै।
हजुर हजुर,
अनि यो झोल मोमो पसलको विशेषताहरू त दर्शकहरूले थाहा पाइसक्नुभयो। अब दिनेशलाई कस्ता प्रश्न गर्ने होला? यो तेजेन्द्र परियार कलौटे नि पत्रकार भएछ भन्नु होला, तर पत्रकार होइन, म चाहिँ महा हुन लागिरहेको छु, बुझ्नु होला, होस पुऱ्याउनु होला। म कस्तो सोध्छु, एकदम महा पत्रकार हुँदैछु क्या, तपाईँहरू बुझ्नु होला दर्शकहरू। अनि भन्नुहोस्, अनि तपाईँले त गीत पनि धेरै गीत गाउनुभयो, तपाईँले उल्लुलु उल्लुलु, अनि तपाईँका गीत अहिलेसम्म कतिवटा आयो ठ्याक्कै बताइदिनुहोस् न, ठ्याक्कै तपाईँलाई गन्न सक्नुहुन्छ तपाईँका गीत कतिवटा छन् भनेर ठ्याक्कै भन्न सक्नुहुन्छ?
अब ठ्याक्कै चाहिँ भन्न सक्दिनँ,
किन आफ्नो गीतले किन सक्नुहुन्छ?
किनभने अब कति मैले गाएको छु, कति मैले जोडिएको छु होइन, लेखेको छु, त्यही भएर अब सहीहरू माग्छ, त्यस कारणले एक्ज्याक्ट छैन।
ए, एक्ज्याक्टली भन्न अलिक गाह्रो भयो। जे होस्, 100भन्दा माथि गीत तपाईँले गीत गाउनु भएको छ।
हजुर,
तपाईँ आफू मोडल पनि हो?
छैन छैन, मोडल
म त तपाईँसित सँगै छु नि एउटा गीतमा धेरै पछाडि।
होइन। त्यो अब आर्टिस्टको हिसाबले काम गरिरहँदाखेरि कहाँ कुन आर्टिस्ट चाहिन्छ, कति बेला को पुग्दैन, भाइ बस्नु त यहाँ भनेर ठिक छ म बसेर राम्रो हुन्छ भने।
ए, भने पछाडि अहिले तपाईँको सबभन्दा हिट गीत कुन छ एकचोटि तपाईँले गुनगुनाइदिनु पर्यो। ल, 100 भन्दा माथि गीत मध्येमा तपाईँ छोराछोरी त 10वटा पाए पनि 10वटै प्यारो हुन्छ होइन, सबै हामीलाई माया लाग्छ। तर तपाईँलाई एकदम चलेको गीत र त्यो गीतले तपाईँलाई दिनेश श्रेष्ठ भनेर चिनाएको गीत कुन छ? ल त्यो एउटा मिठो गीत गाइदिनुहोस्।
अब यस्तो छ, अब गीतहरू धेरै छ होइन, अब एउटा मात्रै भएको अब यो गीत छ मेरो भनौँ, अब लगभग 4 मिलियन 5 मिलियन क्रस गरेका धेरै गीतहरू छन् मेरो। र ठ्याक्कै दिनेश श्रेष्ठले नै गाएको हो, अब यही नै गायक हो भनेर कतिले चिन्नु होइन। गीतहरू धेरै छ मेरो। अब पछिल्लो समय चाहिँ त्यति यो क्षेत्रलाई बढी टाइम दिन सकेको छैन कि म इङ्ग्लिस हुन्थेँ। जस्तै गैरी पिपलहरू भयो, अब रूपै रहेछ मोहनी लावनी होइन।
म त गैरी पिपलको त फ्यानै हो नि, तपाईँसँग सँगसँगै बसेर पनि कति ठाउँमा गीत गाइरहेको छु मैले गीत गाउनु।
हो, राजु परियार दाइहरू लगायत हाम्रो जति पनि लाइब्रेरीको टिमहरू हुन्छ गाउनुहुन्छ,
हजुर। ए भने पछाडि राजु परियार दाईले पनि गीत गाउनु भएको छ होइन त?
लाइब्रेरीहरू धेरै गाउनु भएको छ।
ल त्यो गीत गाइदिनुहोस् न, ल एउटा गीत गाउनुहोस् न तपाईँले, ल गैरी पिपलै गाउनुहोस् न।
झुटो नजर वारी र पारी के के खान्छौ ज्यान रहेछ भारी।
हृदय नगर वारी र पारी
वारी र पारी के के खान्छौ ज्यान रहेछ
ज्यान रहेछ बकारी, गैरी पिपल लर्के बर डाँडैमा माया भए आऊ बस आडैमा।
हस्, thank you. डाँडैमा ठुली माया भए आऊ बसौँ।
त्यस्तो पुरै गाउनु पर्यो नि त एउटा शब्द त सरै, तपाईँ थेगोमा नपुगिकन भयो भन्ने।
होइन, यो यस्तो सानो सानो बच्चाहरूले पनि गाउने भइसकेको शब्दको मुखमा एकदम फेमस छ होइन। त्यही भएर अब इन्टरभ्यूहरूमा गाइरहेको हुन्छु मैले।
पछिल्लो समयमा तपाईँको गीतहरू धेरै आएछन्, अहिले पनि तपाईँको अब यो तिजको माहौल चल्न थालिरहेछ, कस्तो छ तिजको मार्केट, तपाईँले कसरी लिनु भएको छ?
हजुर,
अब कुन सिस्टमले गर्ने होला, तयारी त केही होला नि
तिजमा अब महिला मित्रहरूले तयारी गर्ने होला होइन, हामीले अब खासै के गर्नु
होइन? चेलीबेटीहरूको लागि पनि त यसो रमाइलो त इन्टरटेनमेन्ट दिनको लागि पनि, अब चेलीबेटीलाई खुसी पार्नको लागि पनि त केही त गर्ने सोच गर्नुभयो होला नि त। तपाईँ त एकदम वरिष्ठ कलाकार हो, तपाईँ काठी क्षेत्रको राम्रो
होइन।
आज धेरै कन्टेन्ट खिच्न पर्छ।
कलाकार, तपाईँले काठी क्षेत्र नभएर जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ, पश्चिम पूर्व मध्यपश्चिम जहाँको पनि भाषा शैलीको गीत गाउनुहुन्छ, त्यो एउटा विचार त होला नि।
यस्तो छ, अब तयारी त के पनि छैन, अफरहरू चाहिँ आइरहेको छ, गरौँ गरौँ भनेर होइन। अब अरू अरू धेरै कलाकार मित्रहरू हुनुहुन्छ, धेरै सङ्गीतकारहरू हुनुहुन्छ, केही कन्सेप्टहरू बनाइरहनु भएको होला, आइ नै हाल्छ इन्टरटेनमेन्टको लागि। त्यहाँ आयो भने छिटै कम्पोज गर्नेवाला छ।
जस तयारी हुनुहुन्छ, पूर्व तयारी गर्दै हुनुहुन्छ जे होस्।
हजुर हजुर,
तपाईँको हिजो मात्रै लन्च भएछ हाम्रो बजारमा एउटा गीत, त्यो गीत मैले हल्का सुने जस्तो लाग्यो होइन, त्यो तपाईँले यसो गुनगुनाइदिनु, नयाँ गीत आएको छ, तपाईँको नयाँ गीतलाई पनि केही भनिदिनु नि त। तपाईँसित म जोडिएको नाताले म त्यो गीतमा भिडियोमा पनि छु, अनि लगायत अर्को तपाईँसित तपाईँले सिङ्गल, तपाईँ सुशीला लामा तपाईँले गीत गाउनु भएको छ नि, त्यो गीत पनि आएको छ, एकैचोटि फाल्नु भएको छ तपाईँहरू सँगसँगै एउटै टिमले, के हो यो विषय, के हो खासमा?
यस्तो हो, अब यो गीत एकदम अगाडि नै कम्पोज भइरहेको हो होइन। अनि अडियो र भिडियोको दुईवटा टर्न गरेको होइन, मैले पनि अस्ति अडियो हाल्दै थिएँ, अब अडियो आफ्नो पालोमा पनि गर्नु अनि आज दाइ गोकुल ढकालजीले फेरि भिडियो हालिदिनु, अडियो अलि अगाडि हालेको थिएँ। त्यो अब मैले अर्को अर्को पनि गाएर हुन्छ, कोही गीतमा अब दुई चारवटा गीतहरू एकमा आइरहेको छ, त्यो प्लानिङ गरेर यो भने होइन, त्यो हाल्ने भनेर होइन, यो गीत आइन्छ, अर्को गीत आइन्छ।
त्यसले गर्दा अलिकति अप्ठ्यारो त पार्दैन तपाईँहरूलाई फेरि जुझेर?
यस्तो अब राम्रो चिज सङ्गीत चल्छ, राम्रो चल्दैन, अप्ठ्यारो के पर्नु। अब अहिले भर्खर एउटामा टिकटक बनाएको छ भने अर्को कन्टेन्ट बनाएर चल्दैछ।
त्यो भने पछाडि तपाईँलाई जे होस् तपाईँको ल तपाईँकै आफ्नै गीत, तपाईँले आफ्नै गीत तपाईँको च्यानलबाट फालेको गीत छ, त्यो गीतलाई चाहिँ यसो बजारमा ल्याइसक्नु भएको छ, ल त्यो गुनगुनाइदिनु न।
हजुर, यो गीत चाहिँ अब कति भने 2-3 वर्ष अगाडि कम्पोज हो मेरो होइन, टिकटकमा अलिक बढी गएको छ चाहिँ। सानो तिमीलाई भुल्दिन कहिले, सानो तिमीलाई भुल्दिन कहिले, बरु मलाई बिर्सने छु मैले, दिनमा झल्को रातैमा सपनी, तिमी उता म यता एक्लै, बनायौ कि मायाले मनले, बनायो कि सानोले मन बेग्लै।
कि कतै गर्लफ्रेन्डले धोका दिएर त होइन यस्तो गीत गराएको त?
त्यस्तो गर्लफ्रेन्ड धोका सोका भन्ने त विषय हुँदैन। हामीले पनि जति बेला नि गीतहरू रचिरहने होइन, कुन गीत कति बेला जस्तै मेरो पहिला पनि म त हजुर साइलेरीमै गाउँबाट आएको देखेको केटीले पाइन्ट लागेको, यो खालको कन्सेप्ट हो भने चाहिँ नि अलिक नयाँ भयो नि त होइन।
यस्ता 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 यसो यस्ता सुनाउ केही होइन, रमाइलो गराइदिउँ भन्ने टाइपको। भने पछाडि तपाईँलाई म एउटा प्रश्न सोध्छु, म जुनसुकै प्रश्न नि सोध्न पाएँ, तपाईँलाई बढी मनपर्ने अब कुन, तपाईँलाई जुन मन लाग्छ, जुन मनपर्छ त्यही भनिदिनु होला। यो प्रशंसा गर्ने आफ्नो ठाउँमा छँदैछ।
होइन, अब बढी मनपर्छ भन्नाले
अब तपाईँलाई धेरै मनपर्ने चिज तपाईँको अब होटल व्यवसाय भएको तरिकाले तपाईँलाई धेरै मनपर्ने चिज खानामा, होटेलमा बन्ने खाजामा कुन मनपर्छ?
अब भोक लागेमा चाहिँ प्रायः त्यो हुने हुँदैन होइन। अब अगाडि के आउँछ होइन, त्यो मनपर्छ। अब अहिले हाम्रो नेपालीलाई दाल भातै हो जस्तो लाग्छ। अब होटलमा भए पनि घरमा भए पनि यसो अरू अरू जुन फुडहरू खाइन्छ नि, जुन खायो त्यही मिठो छ, अब कसलाई त्यो भन्नु होइन।
अनि म तपाईँकै होटेलमा छु, यो होटेल नै हो यो हाम्रो होइन, मैले होटेलमा भएको हुनाले यस्तो प्रश्न गरेको हो कि
ए अनि हाम्रोमा त जस्तै अब जस्तो झोल मोमो नै छैन, किनभने हाम्रो मेन दीक्षितै हो।
हो। एकदम मनपर्ने मोमो पसल, जस च्वास्स मोमो खाएपछि मान्छेलाई भात खान नि पर्दैन कसो?
यस्तो हो, 2-3 प्लेट खाएर पनि भात हुन्छ भन्छ होइन। जस्तो मोमो खानु कस्टमर त्योहरूले के भन्नुहुन्छ भने यो मोमो 2 प्लेट 3 प्लेट खाए पनि त्यस्तो भएर फेरि भात पनि रुच्छ भन्छ। हामी त अब सधैँ खाएर भएर होला, कहिले खाइन्छ खाना खान्छ भने त्यही।
तपाईँ हो ल, एकदम म एउटा प्रश्न गर्न गइरहेको छु हजुरलाई, के गर्ला भन्नु होला होइन। कलाकार मध्येमा दिनेश श्रेष्ठ मनपर्छ कि उर्फ कलौटे मनपर्छ?
हामी दुईजनामा जस्तो कम्पेयर होइन, जस्तै मलाई अब तपाईँको राम्रो लाग्छ होइन, कति अब कन्ट्रोभर्सी आएर हुन्छ, कति नराम्रो कमेन्ट्सहरू गरेर हुन्छ, तर चिज के हो, मान्छेले मान्छेलाई गर्ने व्यवहार के हो, यो धरतीमा सर्टेनली टाइमको लागि आएको हो, कसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको कतिलाई हुन्छ, कतिलाई हुँदैन। यस एउटा अब धेरै आर्टिस्टहरूको बिचमा आएर होइन, अलिकति आफूलाई हाइलाइटमा लिएर जाने, सबैको अडियन्सको सामु पुर्याउनु, अब अलिकति कन्ट्रोभर्सी चाहिँ हुन्छ नि, तर मलाई एकदम राम्रो लाग्छ।
भनेपछि मलाई नि जे होस् दिनेश श्रेष्ठ राम्रै लाग्छ। अनि तपाईँले आफैलाई आफैलाई कस्तो छु जस्तो लागेको छ?
यस्तो अब अहिले विभिन्न भाइरल छ होइन, अब तालमा गीतहरू पनि पाइरहेको छौँ, तर हामी चाहिँ यस्तो हो नि, अब राम्रो गीत गरिरहन्छौँ, बिस्तारै चलिरहन्छ होइन, त्यही हो।
हजुरलाई म कलाकारहरू सोध्छु होइन, अब हाम्रो राष्ट्रिय कलाकारहरू राजु परियार या बद्री पङ्गेनी, यो दुईटामा कुन मनपर्छ?
अब राजु दाईसँग पनि धेरैचोटि सहकार्य गरिसकेँ मैले होइन, बद्री दाईसँग चाहिँ म सहकार्य भएको छैन, त्यो कारणले उहाँहरू दुवैजनाको अब योगदान उत्तिकै छ साङ्गीतिक क्षेत्रमा होइन। अनि अरू अरू पनि अब धेरै हुनुहुन्छ। अब राष्ट्रिय कलाकार भनेर राष्ट्रिय स्तरमा हामीले सुनिरहनु पर्दा त हामीले अब अग्रजहरूलाई सुनिन्छ, जति बेला राष्ट्रिय गानहरू गाउनुभएको थियो हाम्रो व्याकुल माइला, त्यसै गरेर अब राष्ट्रियतामा नजाने, तर झट्ट हेर्दा अब जो मान्छे आफूसँग नजिक हुन्छ होइन, उहाँ नै अभियसली के हुन्छ भने अलिकति क्लोज भइन्छ, मनपर्छ। त्यति बेला अहिले चाहिँ हाम्रो राजु परियार।
हुन त हाम्रो बद्री दाईलाई पनि मैले त्यसरी सोध्न खोजेको होइन, दाईहरूलाई दुइटैलाई एकदम सम्मान छ। अनि तपाईँको एउटा के छ भने तपाईँको हाम्रो पूर्वेली भेडीखर्के साइलालाई तपाईँले कसरी लिनुहुन्छ? हाम्रो एकदम उहाँ त एकदम पुरानो गायक, उहाँका गीत हामीले जतिखेर नि गीत गाउँछौँ, कसरी लिनुहुन्छ?
त्यो त अब व्यक्तिगत हिसाबमा चाहिँ मैले उहाँको गर्न पाएको छैन। जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरू हाम्रो पुर्खा हो होइन?
हो, पुर्खा।
त्यही हो, पुर्खाको हिसाबमा लिन्छ।
उहाँका गीत त 24 घन्टा तपाईँको जुनसुकै दोहोरी साँझ होस्, इन्द्रेणी जस्तो कार्यक्रम तपाईँको नेपाल टेलिभिजनबाट, तपाईँको कान्तिपुर टेलिभिजनबाट, जुनसुकै टेलिभिजनबाट पनि बज्छ नि, उहाँको पुर्खौली नै हो होइन। तर तपाईँलाई चाहिँ एउटा गीत गाउँदाखेरि तपाईँलाई एउटा प्रश्न छ होइन, तपाईँलाई गीत गाउँदाखेरि कौनी कलाकार लेडिज केटीसँग गीत गाउन रमाइलो लाग्छ? लाइभ दोहोरी या फेस टु फेस भनौँ न, जे भन्दा पनि भयो।
अहिले त अब इप्सललाई मैले बढी गाइरहेको छु। इप्सल सन्ज्याल पनि हाम्रो उता कता कालीकोट कता हुनुहुन्छ, कालीकोटै।
ए, कालीकोटेसँगै रमाइलो लाग्छ। कलाकार त धेरै हुनुहुन्छ नि त लाइभ दोहोरी।
सजिलो हुन्छ उहाँसँग।
हामी दर्शकवृन्द, अब हामी चाहिँ दिनेशजी, दर्शकलाई तपाईँका विचारहरू धारणाहरू खोज्दै गर्दाखेरि एउटा कलाकारले कलाकारकै मलाई तपाईँले कलाकार जस्तो लाग्छ कि नै, अन्तिमतिर छौँ ल भन्नुहोस्, तपाईँले के भन्न चाहनुहुन्छ? मैले चाहिँ इन्टरभ्यू गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
होइन, अब कस्तो लाग्नु, अब प्रमोट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेपछि त सपोर्ट गर्ने मान्छेलाई त अब नराम्रो पनि हुँदैन। तपाईँ मिडिया चलाउनुहोस्, गीत गाउनुहोस्, फिल्म खेल्नुहोस्, अझै प्रगति गर्दै जानुहोस्, सँगै हामीलाई पनि सपोर्ट गर्नुहोस् है। मलाई राम्रो लाग्यो।
अन्तिममा हामी छौँ, अनि तपाईँको गीतको बोल के हो र तपाईँको कुन च्यानलबाट आइरहेको छ त्यो पनि भनिदिनु होला भन्दै।
गीतको बोलहरू धेरै छन्। अब दिनेश श्रेष्ठ लोकसँग हान्नुभएको चाहिँ आउँछ र अहिले पछिल्लो समय चाहिँ हामीसँग जुन एमिस भन्ने नयाँ अडियो आएको छ, त्यो कारणले कति गीतहरू अडियोमा हुन्छ। त्यही भएर दिनेश श्रेष्ठ अडियो टपिक हान्नुभयो भने चाहिँ अडियोको पाठक सिकिन्छ, सर्च गर्नु होला, हेरिदिनु होला।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब गीतहरू हेरिदिनु, सपोर्ट गरिदिनु होइन, जहाँ हुनुहुन्छ स्वस्थ रहनु, खुसी रहनु।
हस् त दर्शकवृन्द नमस्कार, म तेजेन्द्र परियार भन्दा भन्दै अहिलेलाई भने म छुट्टिन्छु। के भने हाम्रो सम्पूर्ण मिडियामा म जति पनि बोलेको छु, मैले इन्टरभ्यू लिएको छु, यो हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नुहोला र हामीलाई कमेन्ट पनि गर्नुहोला भन्दै हामी फेरि दोस्रो भागमा हाम्रो दिनेश श्रेष्ठको कसरी कुन कुन गीत आउँदैछन्, तेजेन्द्र परियारले फेरि के गर्दैछ त्यो पनि हामी लिएर आउनेछौँ भन्दै अहिलेलाई भने छुट्टिन्छौँ है त। हस् त नमस्कार।